आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर अहिले मुलुकमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। आज मैले मुलुकमा युवाको अवस्था चाहिँ के छ त भन्ने विषयमा बहस गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ युवा अभियान कर्मी लोकराज अवस्थी, जो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका युवा सम्बन्धी विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, सबैजनालाई नमस्ते।
आज हामी युवाको कुरा गर्दैछौँ।
हो,
युवालाई भविष्यका कर्णधार भनिन्छ, होइन त?
त्यो चाहिँ भाष्य हो, हामी चाहिँ वर्तमानकै साझेदार हो भन्छौँ हामी।
भाष्य साझेदार भन्नुहुन्छ।
हो,
अब अहिले हामीले यो कुरा गरिरहँदा मुलुकमा युवाको अवस्था चाहिँ के छ?
वर्तमानमा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अब जनसाङ्ख्यिक हिसाबमा हामी इतिहासकै स्वर्णिम युगमा हो र यो अहिले हामी चाहिँ जनसङ्ख्या चाहिँ जो चाहिँ 40% लगभग युवाको जनसङ्ख्या छ,
अहिले 40%।
त्यो हिसाबले चाहिँ जनसाङ्ख्यिक हिसाबमा, जनशक्तिको हिसाबमा र जनसहभागिताको हिसाबमा युवाले नेतृत्व गरेको छ। तर अहिले चाहिँ समग्रमा विकासका कुरा, युवा सहभागिताका कुरा अथवा युवाले को नेतृत्वमा भएका राम्रा परिवर्तनका कुरा गर्यो भने हामी जुन लक्ष्य हो, जुन चाहिँ हुनुपर्ने हो, त्यसमा त्योसम्म चाहिँ पुग्न सकिरहेका छैनौँ हामी चाहिँ।
त्यसको कारण चाहिँ स्वयं युवा हुन् कि हाम्रा नीति निर्माण हुन् कि अथवा यो चाहिँ पुराना पुराना भन्ने एउटा भाष्य खडा गरिएछ, पुराना दल हुन् कि पुराना नेता हुन् त?
यो सबैको सहभागिता छ, सबै स्टेक होल्डर हुन् होइन।
सबैको छ होइन?
त्यो मध्ये पनि कुरा के हो भने हामी जसले सरकारको नेतृत्व गर्छ, जसले राज्यमा नीति निर्माणको चाहिँ जिम्मेवारी लिन्छ, त्यो नै पहिलो कुरो जिम्मेवार चाहिँ, मुख्य जिम्मेवार चाहिँ त्यही भयो, सरकार भयो अथवा त्योसँग जोडेका राजनीतिक दलहरू भए अथवा सामाजिक सङ्घ संस्थाहरू भए अथवा मिडिया होला, को होला होइन, त्यो सबै स्टेक होल्डरहरूको चाहिँ सहभागिता नै छ।
सरकारै भयो होइन? सरकारै भयो अथवा राजनीतिक दल भयो।
तर मुख्य जिम्मेवार त जसले राज्यको बागडोर सम्हालेको छ, जसले नीति बनाउँछ, निर्माण गर्छ, जसले योजना बनाउँछ, कार्यान्वयन गर्छ, त्यो तह चाहिँ बढी जिम्मेवार देखिन्छ। अब युवा पनि जुन खालको चाहिँ आत्मसमीक्षासहित मेरो देश हो, मेरो समाज हो, मेरो परिवार हो, मैले नगर्यो भने कसले गर्ने भन्ने जुन चाहिँ रियलाइजका साथ चाहिँ जुन चाहिँ राष्ट्र निर्माणमा अथवा चाहिँ कम्युनिटीको समुदायको विकासमा चाहिँ सहभागिता हुनुपर्ने हो, छ त्यो छैन भन्ने होइन। जुन तहमा हो त्यो एकदम चाहिँ हाम्रो जस्तो देश निर्माणको लागि युवाको लागि महाअभियान जस्तो सञ्चालन गरेर युवालाई परिचालन हुनुपर्थ्यो, स्वयं परिचालित पनि हुनु पर्थ्यो। अब त्यो स्वयं परिचालितको लागि वातावरण छ कि छैन अथवा त्यो युवाले चाहेर पनि त्यो सम्भव छ कि छैन भन्ने अर्को डिबेटको कुरो भयो। पहिलो कुरो मैले भन्नु खोजेको त्यो अलि सकारात्मक सोचको कम बढी भयो युवाहरूमा, अलिकति नैराश्यता, देशमा केही हुन्न, मैले गरेर के हुन्छ, अहिलेसम्म केही भएको छैन भन्ने जो त्यो मनोविज्ञान हो, त्यो मनोविज्ञानले गर्दाखेरि युवा देशमा भन्दा विदेशमा, गाउँमा भन्दा सहरमा अलि माइग्रेट हुने के अरे ट्रेन्ड चाहिँ बढ्दै गएको छ हाम्रोमा चाहिँ।
त्यसकै युवा स्वाभिमानी छैन भएनन् भन्न सकिन्छ यसरी? नेपालका युवा जो 40 वर्ष मुनिका युवा स्वाभिमानी भएनन्, ती आफ्ना मातापिताप्रति आश्रित भए।
स्वाभिमानी
एक, ती पार्टीका मातापिता नेता अध्यक्षज्यू खमित हजुर शेरबहादुर दाजु केपी बा प्रचण्ड कमरेड यस्ताका आश्रित भए कि मै चाहिँ गर्न सक्छु, यो देश बनाउन मै सक्छु भन्ने ल्याकत तिनले किन निर्माण गर्न सकेन?
हजुर, अब सबै त्यो छ भन्ने होइन होइन। राजनीतिक दलसँग आबद्ध भएका भातृ सङ्गठनका अथवा राजनीतिक दलकै कार्यकर्तामा अलिकति आन्तरिक लोकतन्त्रको, आन्तरिक चाहिँ नेतृत्व हस्तान्तरणको, सहभागिताको डिबेटमा चाहिँ जुन हाम्रो परम्परागत राजनीतिक संरचना छ, खास गरी पोलिटिकल पार्टीको जो चाहिँ डेमोक्रेटिक पार्टी अथवा ठुला पार्टीको जुन छ, त्यो पार्टीभित्रको संरचनाको जुन तहहरू हुन्छ, वो 1 2 3 4 तह, त्यो तहको लेयर चाहिँ भत्काउन सकेनन्। त तपाईँले भनेको एउटा सत्य कुरा के हो भने राजनीतिक दलमा सहभागी भएका युवाहरूको विचार अथवा उनीहरूको नेतृत्व गर्ने क्षमताले जो मेन लिडिङ पोजिसन हो त्यहाँ चाहिँ जान एकदम कठिनाइ छ। अरू कुरो चाहिँ अब युवा चाहिँ स्वाभिमानी भएन भन्नेमा होइन, स्वाभिमानी नै छन् होइन, जो चाहिँ दलसँग आबद्ध छैनन् अथवा तपाईँको सरकारको मेन स्ट्रिममा छैनन्, जो चाहिँ नीति निर्माणमा छैनन्, जसले साँच्चीकै गाउँमा खेतीपातीको काम गरिरहेछ, जसले गाउँमा उद्यमशीलता गरिरहेछ, जसले कृषिमा संलग्न छन्, धेरै युवाहरू चाहिँ स्वाभिमानको साथ देशभित्र काम गर्नेको सङ्ख्या पनि छ। तर के हो भने उनीहरू छायामा परे नि त। तर तपाईँको मेन स्ट्रिममा जो छन्
होइन, स्वाभिमान सहित काम गर्नेहरूलाई त फुर्सदै छैन नि त यो दुनियाँप्रति फेरि, होइन र?
छैन छैन छैन, गफ गर्ने टाइमै छैन, छैन छैन उहाँहरूसँग छैन।
गफ गर्ने फुर्सद छैन। ल यो देश बिग्रिनुको पछाडि गफ गर्ने युवाको जमात चाहिँ जिम्मेवार छ कि छैन?
त्यो मेन नै जिम्मेवारी त्यो चाहिँ।
छैन।
हामी चाहिँ हरेक चिया पसलमा विश्वको कुरा गर्छौँ, समताको कुरा गर्छौँ होइन।
चिया पसल त 30 रुपियाँमा पाइन्छ चिया, 150 पर्ने अमेरिकानो कफी खाएर, त्यो पनि पिताजीसँग मागेर, अथवा पछिल्ला दिनमा अर्को अझै म भनौँ, पछिल्ला दिनमा युवा बिचौलियातर्फ उन्मुख छ कि छैन?
हो, त्योभन्दा पनि यस अभियसली हो, म त्यही आउँदै थिएँ। तपाईँले भनेको तर्कमा म के आउँदै थिएँ भने एउटा सामान्य मान्छेले जुन चाहिँ काठमाडौँका स्टार होटल अथवा त्यो खालका उच्च तहका चाहिँ रेस्टुरेन्टहरूमा गएर चिया गफ गर्ने हैसियत कसरी भयो त होइन?
रोजगार छैन,
न उसको पढाइ छ, न व्यवसाय छ, न त्यो खालको अध्ययन अनुसन्धान छ। अनि दिउँसदेखि अब दाई अथवा कम्प्युटरसँग हिँडेका छन्, बेलुका एकदम उच्च स्तरीय चाहिँ महँगो
सान शौकत पूर्ण जिन्दगी चलाएका छन् भनौँ न, होइन?
पुनर्जीवन चाहन्छन् भनेको हामीले धेरै युवालाई उद्यमी अथवा शिक्षित बनाउनु पर्नेमा हाम्रा विश्वविद्यालयमा नै दलाल उत्पादन गर्ने खालको एजुकेसन पनि छ र सरकारले पनि त्यो काम गर्ने युवालाई भन्दा बिचमा बिचौलियाको रोल गर्ने युवाको पहुँच राज्यको चाहिँ मेन निकायमा भयो, त्यसले गर्दा राज्य संहितामा भयो हो नि त, हो पद्धतिको प्रभाव बढी भयो, त्यसले पोलिसी पनि
अब त्यो त्यहाँभन्दा तल नझरौँ। राज्य संयन्त्रमा चाहिँ बिचौलिया पद्धति प्रभाव बढी भयो, जसका कारण न राजनीतिमा युवाको हस्तक्षेपकारी भूमिका निर्वाह हुन सक्यो, न राज्य संयन्त्र पोलिसी निर्माण गर्ने ठाउँमा युवाको हस्तक्षेपकारी भूमिका हुन सक्यो।
हो हो एकदम हो
भनेपछि मुलुक बिग्रिनुमा त युवा दोषी छन् भन्न सक्यो नि।
छ, त्यो एकदम छ, त्यो चाहिँ छैन भन्ने होइन। अब त्यो युवाको प्रतिनिधित्वको हिसाबमा जुन चाहिँ युवाको नाममा काम गरेका छन् अथवा त्यसको चाहिँ नीति निर्माणमा पैरवी गरेका छन्, तिनीहरूको रोल चाहिँ बढी भयो। उहाँहरूले सकारात्मकका साथ साँच्चीकै सबैले चाहिँ सकारात्मक भएर देश निर्माणको लागि एकचोटि लौ न कुर्बानी दिउँ त, सबै आउनुहोस्, राज्यले युवाले देशमै बस्नु पर्यो, देशमा यो यो काम गरौँ, राज्यले तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ, तपाईँको स्वास्थ्यको ग्यारेन्टी गर्छ, तपाईँको रोजगारीको ग्यारेन्टी गर्छ, ल 5-10 वर्ष देश बनाउने महाअभियान थालौँ भनेर यो देशको सरकारले, यो देशका राजनीतिक पार्टीले एकदम इमान्दार भएर चाहिँ आह्वान गर्यो भने युवाहरू जिन्दगी जिउने गरी भविष्यका सन्तानको चाहिँ सुखद के अरे जीवनका लागि योगदान गर्न तयार छन्। तर त्यो हाम्रोमा कहिले हुनै सकेन क्या, हाम्रोमा चाहिँ
मलाई एउटा कुरा म गरेर तपाईँलाई अन्त लान्छु। सुख आउनु अगाडि दुःख गर्नुपर्छ, यो प्रकृतिको शाश्वत नियमभित्र पर्छ नि त, होइन?
पर्छ एकदम। हो हो हो।
अहिलेको हाम्रो युवा पुस्ता त्यो दुःख भन्ने शब्द स्वीकार गर्न तयार छ कि उसलाई दुःख नगरी सुख चाहिएको छ नि त अहिले, होइन र?
अब दुःख
यसो हेर्दा त्यस्तो देखिन्छ।
त्यो यस्तो छ, त्यो कस्तो छ भने त्यो युवाको मानसिकता किन त्यस्तो भयो त? किन युवा दुःख गर्न चाहँदैन? किन युवा स्वदेशमै पारिश्रमिक गर्न चाहँदैन? किन युवा सामान्य जिन्दगी जिउन नचाहेर अलिकति शौखिन जिन्दगीतिर किन उन्मुख भयो भन्ने पनि एउटा महत्त्वपूर्ण विषय हो नि त हाम्रो लागि। जस्तै हाम्रो त शिक्षैबाट हाई स्कुलैबाट चाहिँ 9मा पढ्ने 10मा पढ्ने कुनै एउटा विद्यार्थीलाई सोध्यो भने तैँले एसईई पास गरेपछि +2 पास गरेपछि त के गर्छस् त भन्यो भने उसले निम्न तहकोले म इन्डिया जान्छु भन्छ, अलिकति मध्यमले चाहिँ यो दुबई मलेसिया जान्छु भन्छ, अलि पैसा भएकोले म युरोप अमेरिका अस्ट्रेलिया पढ्न जान्छु भन्छ नि त, जापान भन्छ।
जापान, क्यानाडा,
त्यो किन भयो भने उसले नेपालभित्र भविष्य नै देखेन। उसको बुवाले पाएको दुःख, उसको आमाले पाएको दुःख, उसको दाइले पाएको पीडा त उसले भोगिरहेछ नि त होइन। त्यस्तो मेरो जिन्दगी नहोस्, मैले देशभित्रै बसेँ भने मेरो पनि जिन्दगी यो खालको चाहिँ अथवा सम्मानित जिन्दगी जिउन सक्दिनँ म भन्ने उसको मानसिकता रेडी भयो नि त होइन।
मानसिकता रेडी भनेको चाहिँ के काम गर्नु दुःख हो?
काम गर्ने माहौल नै भएन के तपाईँको चाहिँ
होइन, होइन। काम मलाई तपाईँ युवाको प्रतिनिधित्व, काम गर्नु दुःख चाहिँ हो कि होइन?
काम त होइन नि, जस्तै दुःख होइन, दुःख होइन, त्यो चाहिँ एकदम अवसर हो, त्यो एकदम अवसर हो।
होइन, मैले सोधिरहेको छु तपाईँलाई, काम गर्नु दुःख होइन, अवसर हो नि, तर मान्छ काम गर्नुलाई अवसर हो भन्ने मान्छ अहिलेको युवाले?
तपाईँको सर, तपाईँको दुबई मलेसियामा सर तपाईँको 16 घन्टा 20 घन्टा 22 घन्टा काम गरिरहेको छ नि त्यही युवा हो नि सर।
हो, यहाँ चाहिँ किन गर्न चाहँदैन? मलाई त्यो चाहिँ म चाहिँ सोध्दैछु।
हो त्यही हो हो
उहाँ गएर स्काभेटर भन्ने चलाउने भनेको घर बनाउने काम होइन हो।
यस घर बनाउने हो हो
त्यहाँ बनाउँदा उसले जम्मा पाउने 40-50 हजारै हो त नेपाली, 1 लाख रुपियाँ बुझाएर हो।
हो हो हो
40-50 हजार यहाँ रोड बनाउनेदेखि लिएर घर बनाउने ठाउँमा कामदार नपाएर भारतबाट ल्याउनु परेको अवस्था छ। तपाईँकै कुर्सीमा बसेर एकजना जुत्ता उद्योग चलाउनेले के भन्नु भने सिप सिकाएर आउनुहोस्, म तपाईँलाई 40 देखि 50 हजारको हरेक महिना जागिर दिन्छु भन्नुभयो। तर त्यो युवा त्यहाँ गर्न चाहँदैन नि।
हो, म ठ्याक्कै त्यही, हामी त्यही पोइन्टमा आयौँ कि जस्तै स्वदेशभित्रको रोजगारीको अवसरको जुन चाहिँ सिर्जना हुनुपर्ने हो केही ठाउँमा भए पनि समग्रमा नेपाली श्रम मार्केटमा प्रत्येक वर्ष 5 लाख नयाँ युवाहरू प्रवेश गर्छन्, 5 लाख हरेक वर्ष चाहिँ हो। त्यो 5 लाखलाई चाहिँ के हुन्छ पहिलो कुरा भने काउन्सिलिङ पनि हुँदैन। उसले एसई पास गरेपछि 10+2 पास गरेपछि तेरो एजुकेसन यो हो, तेरो क्वालिफिकेसन यो हो, यो ठाउँमा यो खालका रोजगारीहरू छन्, यसको लागि यस्तो यस्तो सिप चाहिन्छ भनेर जुन राज्यले तल्लो तहबाट जुन चाहिँ काउन्सिलिङ गरेर ल्याउनु पर्ने हो कि
तैँले दुःख पनि एउटा अवसर हो, तैँले त्यो अवसर पनि निर्वाह गर्नुपर्छ, त्यसलाई पनि उपयोग गर्नुपर्छ भन्ने खालको काउन्सिल राज्यबाट भएन।
अवसर हो भएन।
चुकेको चाहिँ राज्य नै हो नि त, होइन? फेरि
त्यो के हो नि त, त्यो राज्यले त जिम्मा ल्याए हो नि त। तपाईँको सबैले बुझ्ने भाषामा त यो देशको जिम्मा त सरकारले ल्याए हो नि त।
भनेपछि यसो भनौँ, तोरी लाउरे भन्छ क्या एउटा शब्द, होइन? तोरी लाउरे चाहिँ हाम्रो पूर्वतिर चाहिँ के भन्छ भने लाउरे बिदामा आउँछ, अनि लाउरे बिदामा बसुन्जेल उसको दायाँ बायाँ लागेर हिँड्छ, अनि लाउरे फर्किँदा उसलाई त्यो लाउरबाट आएको जुत्ता लुगा उसलाई त्यहीँ छोडेर जान्छ।
जाने भयो
त्यसपछि उता आफ्नो रोजगारमा गइहाल्यो, अनि ऊ चाहिँ त्यो लाउरेले दिएको लुगा लाएर आफूलाई लाउरे जस्तै सम्झेर हिँड्ने।
गएन। हिँड्ने
हाम्रो अहिले युवा भनेको तोरी लाउरे बनेर अगाडि बढिरहेछ।
त्योभन्दा पनि म अलिकति
यसलाई यो शब्दलाई फेरि युवाहरूले अन्यथा माफी चाहनु होला, अन्यथा नलिनु होला तपाईँहरूले। मैले बिम्बमा मात्र, सबै त्यस्तो पनि हुनुहुन्न।
म चाहिँ त्यो शब्दमा म चाहिँ युवाको हिसाबमा त्यसमा सहमत म छैन। किन सहमत छैन भने युवालाई दिएको अवसर र युवालाई बनाएको काम गर्ने माहौल भएर यदि युवाले, हजुरले पहिले के भन्नुभयो भने दुबई मलेसियामा पाउने पैसा यहाँ सबैले पाउँछन् त, सहज छ त, अथवा हरेक महिना मर्नुभन्दा 2 दिन पहिले ट्याक्कै खातामा 40,000 रुपियाँ आउँछ त, त्यो चाहिँ केही ठाउँमा जस्तै कुनै कम्पनीमा, उद्योगमा, केही बैङ्कहरूमा सीमित ठाउँमा छ। समग्र यो युवाहरूको कुरा गर्यो भने त मैले पहिले पनि के भने हजुरलाई भने हरेक वर्ष 18 वर्ष पुरा भएका 5 लाख सक्षम युवा भनेको उमेरको हिसाबले परिपक्व युवा नेपाली मार्केटमा प्रवेश गर्छ, तीमध्ये कतिले काम पाउँछन् त?
म तपाईँलाई एउटा कुरा भन्छु, यो दरबार मार्ग भन्ने ठाउँमा एउटा हरेक शनिबार रैथाने कृषि मेला भन्ने लाग्छ।
हुन्छ,
तपाईँ त्यहाँ जानुभएको छ?
म गएको छु,
त्यहाँ हेर्नुहोस्, झन्डै 70-80% युवाले देशभरिका सामान उत्पादनसँग जोडिएर ल्याएर बेच्नेसम्ममा ऊ इन्भल्भ छ। हो, त्यहीँ छेउमा एउटा कफी सप छ। हो, त्यो रैथाने कृषि मेलामा व्यापार गर्ने युवालाई सोध्नुहोस्, उसले मुलुकमा राम्रै राम्रो सम्भावना देखिरहेछ। हो, त्यसकै छेउमा एउटा कृषि, त्यसकै छेउ त्यो रेस्टुरेन्टमै हो, त्यसकै तलामाथि कफी सपमा जानुहोस्, एउटा टक्क विदेशी ब्रान्डको लुगा लाएको, चेन सेन लाएको एउटा युवा आउँछ र के भन्छ भने सायद चन्दा सन्दा कसरी हो त्यो उसको त्यो स्रोत छैन, अनि कफी अमेरिकानो तपाईँले भने सर्ट अर्डर गर्छ र यो बर्बाद भयो देश भन्छ।
केही माध्यम होला।
समस्या त्यो युवा हो कि होइन?
यस्तो छ, जस्तै अब हाम्रो चाहिँ समस्या के हो होइन, सुन्नु न, हो हो म त्यही आउँदैछु, हो म त्यही आउँदैछु,
होइन नि, मैले तपाईँलाई भने नि, त्यहाँ एउटा जसले श्रमसँग जोडिएको छ त्यो युवा राम्रै राम्रो देखिरहेछ, स्वर्गै स्वर्ग देखिरहेछ। तर जो तोरी लाउरे भने नि त मैले अघि, तोरी लाउरे प्रवृत्तिको युवा छ, त्यो चाहिँ देश बर्बाद भयो भन्ने स्टार माथि बस्नु।
म त्यही आउँदैछु, हो त्यही आउँदैछु, हो
सुन्नुहोस् न, अमेरिकानोको फोटो राख्छ अनि देश बर्बाद भयो भन्ने, त्यो समस्या हो कि होइन?
हो त्यही आउँदैछु म। त्यो समस्या मैले प्रारम्भमा पनि भने युवाको मानसिकतामा पनि समस्या छ एक। दोस्रो कुरो युवालाई बुझ्ने धारणामा पनि समस्या छ। किन छ भने त्यो अमेरिकानो कफी खाने युवासँग मेरो गाउँ होइन मेरो गाउँको बझाङको एउटा तल्लो तहको चाहिँ मिन्स आर्थिक कम सम्पन्नता नभएको युवाको त साइनो छैन,
होइन, मैले फेरि खानुहुन्न भनिनँ है, फेरि खानुपर्छ।
छैन त।
हो, हाम्रा राज्य निर्माणमा नीति निर्माणमा बसेकाले त्यो चाहिँ जो चाहिँ सहरिया युवा मिन्स सम्पन्न युवाको बारेमा उसले डेली बहस गर्ने भयो। जो चाहिँ दुर्गमका दलित जनजाति आदिवासी अथवा बाहुन छेत्री जुनसुकै कम्युनिटीका पनि युवाहरू जुन चाहिँ गाउँमा रोजगार नपाएर एकदम निराशा छन्, भारतमा गएर जोखिमपूर्ण काम गर्न बाध्य छन्, दुबई मलेसियामा गएर स्वास्थ्यमा समस्या ग्रस्त भएर पनि काम गर्न बाध्यता छन्। हामीले त्यो युवाको बारेमा सोचेर नीति निर्माणै तयार गरेनौँ नि त हामीले। जस्तै मेरो
नीतिगत रूपमै राज्य चुक्यो यसो भनौँ न, होइन?
गाउँको एउटा रामबहादुर भाइले म कृषि व्यवसाय गर्छु नि त भने उसँग जग्गा छैन, उसँग पैसा छैन, उसँग सिप छैन, उसले आफ्नो हैसियतले त्यो तिनटै चिज ल्याउन सक्दैन भने हो त्यो सबै जिम्मा त सरकारको हो नि त।
सबभन्दा पहिला त राज्यले सिप सिकाउनु पर्यो।
तपाईँबाट कर लिने, मबाट कर लिने, देश मेरो हो, मैले चलाउँछु, मैले बनाएको नीति नियमअनुसार चल्नुपर्छ भन्ने सरकारले जिम्मा पनि त लिनु पर्यो नि त।
भने यसो भनौँ, सिंहदरबार चलाउने राजनीतिक रूपमा त्यहाँ पुगेका नेतृत्वकर्ता र प्रशासनिक रूपमा पुगेका नेतृत्वकर्ताहरूले बुझ्नुपर्ने चाहिँ के छ, के हो भने जति हामीले कुरा गरे पनि युवालाई स्वरोजगारमुखी हुने, युवालाई देशमा टिकाउने, युवालाई देशमै राख्न खोज्ने खालका नीति निर्माणहरू चाहिँ बनाइएन, होइन?
यस हो, एकदम बनाइन। गफ चाहिँ हुन्छ। त्यो कहिले गफ हुन्छ भने राजनीतिक दलले इलेक्सनको बेला गफ हान्छन्, सचिव उपसचिव प्रशासकले कार्यशाला भेला गोष्ठीमा गफ हान्छन्। किन गफ हान्छन् भने त्यो विदेशबाट आएको पैसा त्यसकै लागि हुन्छ, रोजगारीको लागि कुनै कार्यक्रम छ भने रोजगारीका लागि गफ हान्छन्। तर तिनीहरू के अरे राजनीतिक दलले चुनाव जितेपछि भुलिदिन्छ, प्रशासक अथवा के अरे नीति निर्माणमा पुग्नेहरूले वर्कसप सकेपछि सिक्छन्। किन सिक्छन् भने तिनीहरूको भुल्छन् भने तिनीहरूको नीति निर्माण गर्नेको चाहिँ यदि तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भने तिनीहरूका छोराछोरी त यहाँ छैनन्, तिनीहरूका छोराछोरीले त कृषि
कानुन कसले बनाउँछ भने सहसचिव, सचिव, उपसचिवहरूले बनाउँछन् कानुन।
बनाउँछन्, तिनीहरूको छोरा हो, तिनीहरूका छोराछोरी त बेरोजगार छैनन्, तिनीहरूका छोराछोरी त यहाँ सरकारी स्कुलमा पढेका छैनन्, तिनीहरूका छोराछोरी देशमै छैनन्, होइन, छैनन्।
पहिला तिनलाई पास गर्छन् राजनीतिक नेताले। ए देशमा छोराछोरी छैनन्, तर देशमा छोराछोरी नभएकाले चाहिँ देशका युवाका लागि कानुन बनाउँछन्।
नीति निर्माण नीति बनाउँछन्,
भनेपछि उनीहरूको कानुन पनि विदेशमा बसेको छोरालाई केन्द्रित भएर बन्ने भयो, काहीँ न काहीँ प्रतिबिम्बित हुने भयो नि त।
हुँदैन, काहीँ काहीँ हो नि। ल हेर्नुहोस् न, तपाईँको
त्यही भएर यो मान्छे विदेश पठाउने सहयोग हुने गरी युवा नीति बनाउँदो रहेछ यिनीहरूले त, होइन?
युवा नीति किन बनाउँछन् भने इजी हुन्छ नि त। तपाईँले मन्त्री परिषदमा पोलिटिकल पार्टीले युवाको बारेमा, बेरोजगारीको बारेमा, गरिबीको बारेमा अथवा त्यो युवालाई राज्यको मूल धारमा ल्याउनलाई बहस गरेको कहीँ देखिँदैन नि त।
फेरि भयो भने त आफ्नो फेरि कुर्सी हल्लिन सक्छ फेरि।
कुर्सी हल्लिन सक्छ, छोराछोरी विदेश नपठाउन सकिन्छ, छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यता हुन सक्छ, हो नि त। तपाईँ रोल मोडेल बन्ने हो भने त म शिक्षा सचिव हो, मन्त्री हो भने त पहिले मेरा छोरा
अनि बनाएको छ भने तपाईँले फेरि म एउटा कुरामा सहमत छैन, किन हेर्दै हेरेन भन्नुभयो राष्ट्रिय युवा परिषद भन्ने बनाए, युवा स्वरोजगार कोष भन्ने बनाइरहेछन्, के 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 अहिले ल्याइरहेका छन्, फेरि जिएनजी पुस्तालाई केन्द्रित भनेर के के सरकारले ल्याउनु त ल्याइरहेको देखिन्छ।
ल्याउनु त ल्यायो, तर त्यो कसका लागि ल्यायो र त्यो कहाँसम्म पुग्यो भन्ने त तपाईँले युवा स्वरोजगार कोषको कुरा गर्नुभयो होइन, त्यो युवा
त्यो कामै लाग्दो भएन। त्यो यसो कार्यकर्ता भर्ती केन्द्र गर्ने, यसो अगाडि बढ्ने,
त्यो त राजनीतिक दलका बेरोजगार कार्यकर्ता भर्ने र तिनीहरूको लागि आवश्यक पर्ने नीति बनाउने बाहेक म हजुरलाई के कुरा गर्न चाहन्छु भने
त्यहाँ पुग्ने युवा नै हुन्, तिनले त कमसेकम युवाका लागि सोचिनु पर्थ्यो होला नि त।
युवा पनि तपाईँ
सुन्नु न, त्यहाँ अहिले नामै लिएँ, अहिले माओवादीका नेता हुनुहुन्छ सुरेन्द्र बस्नेत, त्यस अगाडि होइन, त्यस अगाडि एमालेका नेता हुनुहुन्थ्यो माधव ढुङ्गेलजी।
किन हो त्यो, किन त्यो युवा परिषदको त कामै छैन, किन काम छैन? माधव ढुङ्गेल हुनुहुन्थ्यो। म चाहिँ
फेरि कृपया उहाँहरू अन्यथा नलिनु, नाम चाहिँ नलिकन फेरि अब तपाईँहरू नेतृत्व के चाहिँ गर्नुभयो भन्ने कुरा त छलफल।
म के सबै
त्योभन्दा अगाडि को हुनुहुन्थ्यो?
साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने त्यो युवा नीति बन्नुपर्छ र यो युवा ऐन बन्नुपर्छ भन्ने प्रारम्भिक ड्राफ्ट कमिटीदेखि म पनि संलग्न छु, मसँग जोडेका मसँग धेरै साथीहरू छौँ।
त्यही भएर तपाईँलाई सोधिरहेको छु म।
हाम्रो त्यति बेलाको परिकल्पना के थियो भने युवा परिषद भन्ने एउटा एकाडेमिक रिसर्च चाहिँ सेन्टर होस्, त्यसले चाहिँ देशभरिकै युवाको इस्यु के छ, समस्या के छ, समाधानको लागि के के गर्नुपर्छ भनेर त्यो प्लानिङ कमिसन र सरकारको एकदम एकाडेमिक बौद्धिक चाहिँ क्षेत्र होस् र त्यसले नेतृत्व गरोस् भन्ने थियो र त्यसको नेतृत्व पनि विज्ञले गर्नुपर्छ भन्ने थियो हाम्रो चाहिँ। अब त्यहाँ के भइदियो भने राजनीतिक दलका कार्यकर्ता हुने बित्तिकै विज्ञ हुन्छ नि देशमा, सबै जान्ने हुन्छन्। अब उहाँहरूले टकटक्कै त्यो उपाध्यक्ष हुन्छ त्यो राष्ट्रिय युवा परिषदको, सबै राजनीतिक दल जसको सरकार बन्यो त्यसको चाहिँ विद्यार्थी सङ्गठनको, युवा सङ्गठनको जो चाहिँ जल्लो बर्दो मान्छेलाई ल्याउँछ, त्यसले 5 वर्ष त्यहाँ तपाईँले यदि वेबसाइटमा गएर हेर्नुहोस्, राष्ट्रिय युवा परिषदको एउटा सामान्य एनजिओले गर्ने बाहेक कुनै पनि न कुनै रिसर्च छ न अनुसन्धान छ, किन नीति गर्छ त्यसले, टेरेबो कोहीले नीति गर्छ त्यसले चाहिँ होइन।
नीतिगत काम गर्दैन।
किनभने
म त खारेज गर्दै हुने रहेछ नि त, किन पाल्नु त सेतो हात्ती?
अहिले त्यो भन्दैछौँ, अहिले चाहिँ त्यो भन्दैछौँ हामी,
ए खारेज गर्नु पर्यो त युवा राष्ट्रिय युवा परिषद भन्ने।
यो खालको संरचनामा खारेज गर्नुपर्छ। यो खालको जुन चाहिँ भर्ती केन्द्र छ, जो खालका गतिविधि छन्, जो चाहिँ युवाको केही सीमित युवाहरूको भत्काउने होइन,
ए भत्काउने बनेको यसो संरचना भत्काइदिने, अब झन् बर्बाद बनाउने।
सरकारले त्यो संरचना खारेज गरेर एउटा एकीकृत ल्याउनुपर्छ। किन एकीकृत ल्याउनुपर्छ भने युवा भनेको त शिक्षासँग, स्वास्थ्यसँग, रोजगारसँग, श्रम मन्त्रालयसँग सबैसँग मल्टी कनेक्सन भएको मन्त्रालय हो नि त युथ त। पढाइमा युवा चाहियो, स्वास्थ्य चाहियो, रोजगार चाहियो नि त। अब त्यो राष्ट्रिय युवा परिषदले ल्याएको कुरा शिक्षा मन्त्रालयले मान्ने कि नमान्ने, श्रम मन्त्रालयले मान्ने कि नमान्ने, अथवा तपाईँको स्वास्थ्य मन्त्रालयले मान्ने कि नमान्ने त त्यसको लिगल हैसियत के भयो त अब ल भन्नु न। त्यही कारणले चाहिँ यो चाहिँ खास 13-14वटा मन्त्रालयसँग प्रत्यक्ष जोडेको इस्यु हो कि त तिनीहरूको एकीकृत कार्यक्रम आउनु पर्यो।
मन्त्रालय नै छ युवा तथा खेलकुद मन्त्रालय, राज्यले केही नगरेको कसरी भन्ने राज्यले भन्नुहोस् त।
त्यो मन्त्रालय पनि को छन् त, के गरे त ल भन्नु त। अहिले चाहिँ तपाईँले युवा मन्त्रीलाई गएर भेट्नुभयो भने हजुर यो युवाको बारेमा काम गर्नु पर्यो, यो भएन त्यो भएन भने उसले के भनिदिन्छ हुन्थ्यो होइन।
हुन्थ्यो।
त तपाईँको युवा मन्त्रालयबाट खेलकुद हटाइदिने हो भने एकछिनलाई चाहिँ त्यसको बजेटै एउटा सामान्य गाउँपालिकाको जति पनि छैन कि त्यसको बजेट चाहिँ, वार्षिक बजेट चाहिँ
ए भनेपछि लालीपप जस्तो पर्छ त है, न अगाइने न
त्यो त के हो भने कोही मान्छे त्यो जगडा राख्ने मन्त्रालय हो कि त्यो होइन, राजनीतिक दल।
ए युवा देशको चाहिँ साझेदार भन्नुहुन्छ, त्यसलाई सशक्त बनाउनु पर्थ्यो सबैभन्दा, होइन?
युवा मन्त्रालय भन्ने
त्यो चाहिँ यसो कसैलाई भाग पुर्याउन दिइने जस्तो जगडा मन्त्रालय, जुन देशको युवा मन्त्रालय जगडा जस्तो बनाइएको छ त्यो देशमा युवाको के विकास हुन्छ भनेर भनौँ भने धेर हुँदैन होइन, धेर हुँदैन होइन।
भाग पुर्याउनु बाध्य हुन्छ नि, बाध्य त्यहाँ के हुन्छ भन्नु, के हुन्छ ल भन्नुहोस् न, धेरै हुँदैन के हो। तपाईँले गएर युवा मन्त्रालयमै गएर मन्त्रीज्यूसँगै कुरा गरे हुन्छ कि यसको चाहिँ केही छैन यहाँ, केही हुँदैन, के हो धन्न खेलकुद छ र मन्त्रीहरूमा पीडित मन्त्री,
भनेपछि ऊ आफै पनि पीडित, ए भनेपछि पीडित बाहिर अब झन्डा त हलाउन पाइएको छ होइन।
मन्त्रीहरूमा पीडित मन्त्री युवा मन्त्री हो आर्थिक हिसाबमा है, फेरि बजेटको हिसाबमा मन्त्री हुने त्यही त हो नि रोजगार।
ए तर नीति बनाउनलाई त उहाँलाई के फरक चाहिन्थ्यो होला नि त?
नीति यस्तो भयो सर, तपाईँको के भयो भने अब नीतिहरू त हामीसँग धेरै छ, श्रम नीति छ, रोजगार नीति छ, शिक्षा नीति छ। अब त्यो के के छ भने त्यो आफ्नै ढङ्गले मन्त्रालयको संरचना स्तरले चाहिँ निर्माण भएको छ। तिनीहरूलाई मैले के भन्यो भने एकीकृत रूपमा चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ एकदमै हामी चाहिँ चुक्यौँ कि हामीसँग पोलिसी छैन भन्ने होइन, प्रशस्त छ, केही भागा पोलिसीमा सुधार पनि गर्नुपर्छ, त्यो तफसिलको कुरा हो। तर त्यो कार्यान्वयन तहको जस्तै अघि त तपाईँले युवा स्वरोजगारको कुरा गर्नुभयो, के गर्यो त उसले सहकारीलाई पैसा दिने काम बाहेक अहिले त के छैन, खाइदिएर उसलाई उठाउनै हैरान छ।
त्यो पनि खाइदिएर अहिले खोज्नको हैरान भएर अब जेल जान, जेल धेरै जेल जाने स्थिति छ र छानबिन भयो भने भन्ने चाहिँ नि स्थिति छ।
हो हो हो, त्यो कसले छ भने त मैले अघि के भने मेरो गाउँको भाइको त्यहाँ पहुँच छैन, पहुँच चाहिँ त्यही राजनीतिक दलमै अथवा त्यो हुने खानेकै पहुँच भयो नि त। त्यहाँ पनि लोन कसले लियो, काम गर्नेले होइन कि आफ्नो जिन्दगी सर्भाइभ गर्नेले लियो नि त पैसा त।
यसो भनौँ म दीपक पाण्डेले कुनै चिज चाहिँ गर्नु पर्यो भने त्यहाँ कसैलाई नसमातिकन त्यहाँ छैन भनेपछि त्यो समात्नु भनेको बिचौलिया हाबी हुनु
सम्भावना छैन, सम्भावना बिचौलिया सम्भावना
भनेका राज्यका नीति नै उद्यम गर्ने होइन, बिचौलिया भएर कमाउने भन्ने खालको पर्छ त है।
हो। नीति के हुनु पर्थ्यो भने हाम्रो चाहिँ बुझाइ के हो भने, मान्नुहोस् म लोकराज अवस्थी, मेरो घर बझाङ हो, मसँग मेरो नागरिकता छ, मेरो बुवाको जग्गा छ, मेरो पढेको एजुकेसनको क्वालिफिकेसन छ, मैले चाहेको रोजगारी दिन सरकारलाई त धेरै चिज गर्नु परेन नि त, मलाई दिए भयो नि त।
किनभने राज्यलाई त मेरो बारेमा सबै थाहा छ नि त। बढी भयो भने म 2 वर्ष इन्डिया भागौँला, म त फर्किन्छु नि त। राज्यले चाहिँ आफ्ना नागरिकलाई विश्वास त गर्नु पर्यो नि त। इन्डिभिजुअल्ली जस्तै मैले रोजगारी पाउनुको लागि, मैले सेवा पाउनुको लागि, मैले सुविधा पाउनुको लागि त मलाई किन स्वयं
पहिला उनले सहकारीलाई दिन्छ, अनि सहकारी मार्फत मात्रै भनेपछि त्यो झन्झटिलो प्रक्रियामा मान्छे कति त प्रक्रियामा छिर्दै गुवा भएर फर्किन्छ है।
कोही पनि फस्दैन। को को फस्छ भन्नुहोस्? तपाईँ राम्ररी यदि वडाध्यक्ष बेमान नहुने हो, गाउँपालिका बेमान नहुने हो, मन्त्री बेमान नहुने हो भने त्यो वडाबाट पैसा दियो भने नि भने त तपाईँले नागरिकता दिन मिल्ने, पासपोर्ट दिन मिल्ने, जग्गाको धनी पूर्जा दिन मिल्ने, मलाई काम गर्नुको लागि मलाई सिप र पैसा किन दिन मिल्ने? त्यो त कुनै यो लम्बाइ चौडाइ गर्नै पर्दैन। तर भइदियो के भने सबै बेमान छ,
त्यो पनि कर्मचारीले त्यस्तो बनाएका, किनभने आफूसँग राख्न त्यही छ नि, सचिव सहसचिव भन्ने छन् नि त्यहाँ, अघि तपाईँले उठाउनु भयो नि, जसले छोराछोरी चाहिँ विदेश पठाए, यहाँ चाहिँ नीति निर्माण तहमा दोहन गरेर बसिया छ, नीतिगत दोहन भन्छु है म त्यसलाई, होइन?
आफूसँग लानु। राम्रो चाहिँ दोहन गरिरहेछन्। त्यति मात्र होइन, 6-6 महिनामा विदेश घुम्न जान्छन्, नोकरी छोडेपछि आफू पनि बस्छन् यिनीहरू। देशको चाहिँ भाषण के हान्छ भने देश बनाउनु पर्छ, महान देश बनाउनु पर्छ, योगदान गर्नुपर्छ भन्छन्।
ए उसले जान दिँदैन, वडाध्यक्ष मार्फत त्यहाँको युवा बझाङको युवालाई पैसा दिने कुरा ऊ मान्दैन।
वा मान्दैन।
के गर्छ त भन्दा बिचौलिया समातेर काठमाडौँ आइज फाइल बोकेर।
एउटा संरचना बनाइदियो, त्यो संरचना केही मान्छेको पहुँचमा हुन्छ, फिक्स हुन्छ नि त।
पछि हामी कानुन निर्माणमै चुकिरहेको रहेछौँ है,
कानुन अलि त्यो चाहिँ के भयो भने
अपारदर्शी पारदर्शी कानुन नबनाउनु।
युवा मैत्री पनि भएन होइन। तपाईँको त्यो चाहिँ छोडिदिनुपर्छ। स्थानीय तहको संरचना ठिक छ, यसलाई बढी अधिकार सम्पन्न गर्ने, केही संरचनाहरू परिवर्तन गर्ने होइन। जस्तै मेरो गाउँको युवाले सहकारीको पैसा माग्न जुन चाहिँ राष्ट्रिय युवा स्वरोजगार कोष छ, त्यसको त मेरो गाउँमा त संरचनै छैन नि त।
स्वरोजगार कोष
मेरो वडामा त त्यसको संरचना छैन।
त्यो बझाङबाट यहाँ आउनु पर्यो भने त्यो प्रक्रिया पुरा गर्ने त्यसको 50,000 खर्च हुन्छ,
कि त चैनपुर जानु पर्यो, कि त धनगढी आउनु पर्यो, कि त काठमाडौँ आउनु पर्यो। अब त्यो ल प्रक्रिया त्यो हो
50,000 त त्यसको प्रक्रियामै खर्च हुन्छ, भएन भने उल्टो लोन ऋणमा पर्छ, त्यसपछि साउ समाउँछ छप्के लिएर अनि कहाँ जान्छ त भन्दा त्यो खाली मलेसिया पुग्यो होइन त।
हो त्यसपछि उसले भागेर कहाँ जानु पर्यो? इन्डिया जानु पर्यो। हामी के भन्दैछौँ भने भाग्नु पर्यो नि त।
सक्ने भयो भने त जान्छ, नभए भागेर इन्डिया जानु पर्यो होइन।
तपाईँ भन्नु न, आफ्नो घरमा मिठो खानेकुरा खाएर हो नि सर, सुन्नु न, तपाईँ आफ्नो घरमा बसेर आमा बुवासँग जिन्दगी जिएर छोराछोरीसँग हाँसखेल गरेर गाउँमै जिन्दगी व्यतीत हुन्छ भने कोही मान्छे कोही पढाइको लागि जाने के जाने फरक हो होइन।
ए सुकुम्बासी बनाउँदो रहेछ त्यसले त है। अनि यो सचिव सहसचिवलाई सरकारले तलब दिएछ, विदेश भ्रमण जाने छुट दिएछ, वर्षमा 2-4 पटक जानुहुन्छ, विदेश पनि हेर्नुहुन्छ आउनुहुन्छ, गाडी दिएछ, गाडी चलाउन ड्राइभर दिएछ, जागिर खाए पास पेन्सन दिन्छ, उहाँहरूले गर्नु चाहिँ हुन्छ के? यो राजनीति त गर्न सकेनन् कि अलि जेल
उहाँले एउटै काम गर्नुहुन्छ, के के गर्नुहुन्छ भने यो राम्रो ठाउँमा चाहिँ मेरा छोराछोरी पठाउनु पाए हुन्थ्यो भन्ने उहाँको रियलाइज हुन्छ।
छात्रवृत्ति दलाली गर्नुहुन्छ कि क्या हो विभिन्न दूतावासमा गएर युवाका नाममा।
होइन, त्यहाँबाट यस्तो छ, त्यो फर्केर चाहिँ मैले यो देशमा भएको जस्तो मेरो पनि देश बनाउनु पर्छ, यो देशमा भएको जस्तो पोलिसी मैले पनि बनाउनु पर्छ भन्ने उहाँलाई लाग्दैन। उहाँलाई के लाग्छ भने यस्तो राम्रो ठाउँमा चाहिँ मैले मेरो छोरा पढाउनु पायो भने
म तपाईँसँग आज यो वार्ता किन गरिरहेको छु भने तपाईँ बझाङ जस्तो दुर्गम ठाउँमा काठमाडौँ आएर विदेशमा बस्ने अवसरहरू पनि प्राप्त गरेर नबसेर देशमै केही गरौँ भन्ने बस पैरवी गरिरहनु भएको मान्छे, देश बनाउने हुटुटी भएको युवाको प्रतिनिधित्व तपाईँ गर्ने हुनुभएकोले समस्या चाहिँ के हो मलाई आज त्यो भन्नुहोस्।
एकदम
त्यसपछि म अब तथ्याङ्कमा लान्छु।
समस्या दुईटा हो, समस्या दुईटा।
सुन्ने गरी सिंहदरबारका तालुकदारहरूले सुन्ने गरी है, प्रधानमन्त्रीदेखि मुख्य सचिवसम्मका तालुकदारहरूले सुन्ने गरी भन्नुहोस् त,
एक कुरा के हो भने हजुर, पहिलो कुरा के हो भने हाम्रा नीति निर्माण गर्ने अथवा मन्त्री अथवा सांसद अथवा गाविस अध्यक्ष अथवा मेयरले एकदम छातीमा हात राखेर मेरो कार्यकालमा अथवा 5 वर्ष 10 वर्ष मैले मेरा मान्छेका लागि, मेरा दाजुभाइका लागि, मेरा आमा बुवाका लागि, मेरा भाइ भतिजाको चाहिँ सुनौलो भविष्यका लागि मैले इमान्दार साथ काम गर्नुपर्छ भनेर उनीहरूले जुन दिन छातीमा हात राखेर भ्रष्टाचार गर्नुहुन्न, नीतिगत अनियमितता गर्नुहुन्न, साँच्चीकै राष्ट्रप्रति जिम्मेवार भएर उहाँले सोचेको 2 देखि 3 महिनामा देश कायापलट हुन्छ, धेरै टाइमै लाग्दैन, 3 महिना कायापलट हुन्छ तपाईँको।
मलाई भोट दिने जनताका लागि 2 देखि 3 महिना
त्यसको लागि
भन्छ यिनीहरू त सबलाई ताँबो तुलसी पहिला पहिला धर्म उ गराउँथ्यो र ताँबो तुलसी समातेर त्यो पो गराउनु पर्दो रहेछ त यिनलाई त, किनभने उनीहरू त सुध्रिनन्, अब जेल हाल्दा पनि नसुध्रेपछि गर्ने के त अब।
एकदम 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 हो 2 देखि 3 2 देखि 3 महिना सुन्दैन, 2 देखि 3 महिनामा थिति बस्छ। थिति महत्त्वपूर्ण कुरा हो, थिति नबसिकन केही हुँदैन, थिति बस्नु पर्यो।
थिति
त्यसको लागि त मन सफा हुनु पर्यो,
खेतीको बुझ्ने भाषा सुशासन,
सुशासन चाहिँ हुनु पर्यो। दोस्रो कुरा के हो भने युवाले पनि के सोचिदिनु पर्यो भने म आजकै भोलि करोडपति बन्छु, आजकै भोलि म गाडी चढ्छु, आजकै भोलि मलाई 3-4 ताले घर बन्नु पर्छ भन्ने जुन चाहिँ मानसिकता छ त्यो मानसिकतालाई परिमार्जन गरेर मेरो हो श्रमजीवी बन्छु, यो मेरो गाउँ चाहिँ हो
रातारात धनी हुने। म उद्यमशील बन्छु, म श्रमजीवी बन्छु, म सधैँभरिको उद्यमी बन्छु र मुलुकलाई कर पनि तिर्छु, मेरो जीवन पनि सुखपूर्ण ढङ्गले चलाउँछु।
जसरी जीवन वर्ष उसले पनि के सोचिदिनु पर्यो भने मैले नपढिकन मेरो शैक्षिक योग्यता पाइँदैन, मैले नपढिकन मलाई सिप आउँदैन, त्यस्तै मैले मेरो गाउँ नबनाइकन पल्लो गाउँको मान्छेले आएर मेरो गाउँ बनाउँदैन, यो गाउँ मेरो हो मैले नै बनाउनु पर्छ भन्ने जब भावना जागृत गर्न सकिँदैन युवालाई त्यतिन्जेलसम्म त्यो हामीले ल हेर्नुहोस् न, हाम्रा मान्छेले दुबई बनाइसके, मलेसिया बनाए, भारतका चाहिँ 8 लेनका रोड बनाइसके, हाम्रै श्रमिक बढी छन् नि त। तर किन नेपालमा चाहिँ काम गर्न भारतबाट ल्याउनु पर्छ त?
भनेपछि मुलुकलाई, युवालाई यहाँ टिकाउने नीति बनाइदिनु पर्यो होइन त?
त्यो त यस अभियसली नीति पनि बनाइदिनु पर्यो, युवामा चाहिँ होप पनि जगाउनु पर्यो नि त।
त्यति जगाउनु, विश्वास, विश्वास भन्छ नि, सबभन्दा ठुलो पुँजी भनेको त मान्छेको विश्वास हो नि होइन?
त्यो त सरकारले गर्ने हो नि त। हो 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 एकदम एकदम हो हो हो।
विश्वास जगाउनु पर्यो।
त्यो
अलिकता हाम्रो शिक्षा नीति पनि बेरोजगार कारखाना उत्पादन गर्ने भन्छन्, सर्टिफिकेट बिए पास गरेको छ पढाउन जान्दैन।
अब शिक्षा नीति त यस्तो छ सर, अब एप्लिकेसन लेख्न आउँदैन एउटा, त्यो
मैले भोगेको छु कुनै दिन त्यो।
पढाउन आउँदैन।
कोही मसँग जागिर माग्न आउँदा निवेदन लेखिदिनु न सर भन्ने बिए पास गरेको, पत्रकारितामा बिए पास गरेको मान्छे भेटिएको थियो। मैले भएको सर्टिफिकेट छ, काम गर्न के आउँछ भन्दा हजुर केही पनि आउँदैन।
हो
हलो जोत्न आउँछ? आउँदैन। खन्न आउँछ? आउँदैन। भाँडा माझ्न आउँदैन। भात पकाउन आउँदैन। कम्प्युटर चलाउन आउँदैन। नेपाली पढाउन त्यो त जान्दै जान्दैन। इङ्ग्लिस अलिअलि आउँछ, त्यति ल्याएको छु।
हो त्यति त्यति
हिसाब पास मार्क छ, अनि के चिज रोजगार त उसलाई श्रमसँग जोडिन चाहँदैन, इज्जत जान्छ।
जान्छ, किनभने उसले ब्याचलर पास गरिसक्यो,
बिए पासको सर्टिफिकेट झोलामा छ,
बिए पास गर्दा काम गर्नु हो, त्यो पनि मानसिकता हो नि त सर। हो, हामीले मैले पहिले पनि छोएको थिएँ, हाम्रो मनमा चाहिँ सम्मान चाहिँ त्यो गाउँमा काम गर्ने जसले मेहनतका साथ, सम्मानका साथ, एकदम आत्मविश्वासका साथ, गर्वका साथ जसले काम गरेर जिन्दगी जिएको छ त्यसलाई त हामी हेलाको दृष्टिकोणले हेर्न थाल्यौँ नि त।
हली हलो जोत्न त हली
कसलाई हेर्न हली भन्न थाल्यौँ, पाखे भन्न थाल्यौँ, एकदम फोहोरी काम गर्ने भन्न थाल्यौँ नि त। हाम्रो मानसिकता हो नि त। कोही एउटा कार लिएर गऱ्यो चिन्न त्यस्तो गऱ्यो ओहो सर आउनुभयो भन्छ।
सुकुल गुन्डा।
हो, हाम्रो यो के हो भने यो धेरै जस्तो गरिबी अथवा यो विकास नभएका देशहरूको अरू देशको पनि धेरैको प्रब्लम चाहिँ मानसिकता रहेछ कि त्यो हामीले
जुन देशलाई श्रमले इज्जत गर्यो त्यो देश बन्यो, जुन देशले श्रमलाई इज्जत गर्न सकेन, अथवा यसो भनौँ हामीले युवा पुस्तालाई श्रममा जोड्न चाहिँ सकेनछौँ होइन?
बन्यो। हो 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 शर्मा पनि जोडेनौँ, हामी हुने खानेसँग गरिब मानसिकता रहिरह्यो कि हामी मान्छे सम्पन्न भयौँ अथवा देखावटीमा राम्रा भयौँ, तर हाम्रो मानसिकता झन् गरिब भयो कि। त तपाईँको जबसम्म मानसिकता
कृषि उत्पादनमा जोडिएर भकारीभरि धान हुनेलाई भन्दा
भन्दा त्यो किनेर खाएर हो एकदम ऊ चाहिँ सम्पन्न भयो, ऊ चाहिँ भिआइपी भयो कि मापन बनायो नि त,
सुपर मार्केटबाट 20 किलो चामल ल्याएर जिन्दगी गुजार्ने सम्पन्न भनेको मापन बनाइयो होइन? मुलुकको बर्बादीको मुख्य कारणै यही हो।
बर्बाद बनायो।
अब भन्नुहोस् मलाई, हाम्रो अहिले यहाँ बस्ने वातावरणै छैन, बर्बादै भयो बर्बादै भयो भन्छन्, त्यस्तो पनि भएको हो
त्यति त्यो मार्केटमा त्यो पनि राजनीतिक दलले नै प्रोपोगन्डा गरेको हो कि त्यो चाहिँ। ल भन्नु न, तपाईँको सबै बाहिर छन् त? छैन नि त। केही मान्छेहरू अमेरिका बसेर, युरोप बसेर पनि यहाँ खेतीपाती गरेका छन्, रेस्टुरेन्टहरू चलाएका छन्, उद्योग चलाएका छन् नि त। कोही मान्छे चाहिँ डिग्री, ब्याचलर, पिएचडी गरेर पनि काम गरिरहेका छन् नि त।
होइन? यहाँ मन्दिर जाने हो भने खुट्टा टेक्ने ठाउँ हुँदैन, 3-4 घन्टा लाइन बस्नुपर्ने हुन्छ।
हो छन् नि त, यहाँ पनि छन् त, त्यहाँ खाली छैन।
तपाईँ रेस्टुरेन्ट जाने हो भने कुनै खाली चिज छैनन् होइन? बस पनि कुनै खाली गुडेका छैनन् होइन?
किन भयो? हुँदैन हुँदैन। हो हाम्रो के के भयो भने मैले
तर देश खाली भयो खाली भयो चाहिँ भन्छन् फेरि। अब यो मैले पनि नबुझेको कुरा मलाई बुझाइदिनु न प्लिज त्यो कुरा चाहिँ।
हो हो त्यो ठ्याक्कै त्यो खाली भयो भन्ने कुन भने जस्तै अहिलेको चाहिँ सरकारी तथ्याङ्क हेऱ्यो भने एभरेजमा हरेक दिन 2100 जना मान्छे भारत बाहेक तेस्रो मुलुकमा श्रमिकको रूपमा, कामदारको रूपमा जान्छन्। त्योभन्दा बाहेकका त यहीँ छन् नि त।
मानिलिनुहोस्
तर त्यो जाने मात्रै कुनै पनि प्लेन खाली आएको छैन, फर्किनेको तथ्याङ्क सरदर 800 हुँदो रहेछ होइन त?
खालि आएको छैन। हो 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 हाम्रा के हो भने 800 आउँछन् होइन, 1000 हाम्रो चाहिँ 1000 जनाको लास आउँछ पर इयर एक वर्षमा हाम्रो एभरेजमा चाहिँ होइन।
700 देखि 800 सरदर फर्किँदा रहेछन् दैनिक एक वर्षमा एभरेजमा।
अब त्यो भन्ने कुरा के हो भने हामीले चाहिँ पठाउने बेलाको चाहिँ त्यो हुल चाहिँ देखाइरहेछौँ, तर त्यो एक वर्षमा 1000 मान्छे नेपाली नागरिक विदेशी भूमिमा त्यो चाहिँ रोजगारीमा गएको मान्छे जुन चाहिँ बित्नु भएको छ, जसको मृत्यु भएको छ, त्यसको क्षतिको बारेमा त कहिले कुरा गरेन नि त।
देखाइरहेछौँ।
देशले त एक वर्षमा
एउटा छ बर्बाद भयो बर्बाद भयो भन्छ, त्यही विदेश गएको त्यो पनि 40-50 जनासम्म छोड्न जान्छन्।
हो हो यो हुइया चाहिँ के रहेछ
मेरो एकजना आफन्त जाँदा मैले गनेको हामी 33 जना बिदाई गर्न पुगेको रहेछ।
पुगेको रहेछ। हो
अनि फोटो हेर्दा ती सबै विदेशै जान लागे जस्तो देखियो।
हो म ठ्याक्कै सरले भनेकैमा केमा आउँदै थियो भने यो चाहिँ देश बर्बाद भयो, सबै विदेश गए भन्ने पनि यो एउटा प्रोपोगन्डा कसले गर्यो भने जसले त्यसको नाममा रोजगार गरिरहेछ, बजेट ल्याइरहेछ, रोजगारीको नाममा ठगिरहेछ, अरूको नाममा जुन ठगिरहेछ, त्यो मेरो गाउँकोले त तपाईँकै गाउँकोलाई सोध्यो भने ठिकै छ, मेरो खेत छ, खेत हुनेहरूको खेत छ, काम गरिरहेको छु, जीवन ठिकै छ, दुई छाक खानु पुगेको छ, मलाई खाइराखेको छ, मलाई कोहीलाई ठग्नु छ।
पुगिरहेकै छ, दुध भात खाइरहेको छु भन्छ उसले।
उसले एउटा वाक्य पनि के भन्छ हरेक गाउँमा बस्नेले भने मैले कसैलाई ठग्नु छैन।
मलाई कसैलाई ठग्नु छैन,
कति छ हेर्नुहोस् न इनोसेन्ट मान्छेलाई ठग्नु छैन, राम्रो चलिरहेछ भनेको उसले इज्जत दिएन।
मलाई कसैलाई ठग्नु छैन, मेरो जीवन राम्रै चलिरहेछ। तर त्यसलाई कहिले इज्जत दिएन राज्यले, दिएन नि त।
उसले फेरि अन्तिममा पनि तपाईँलाई के भन्छ यो एउटा वाक्य भने मैले दुःख पाए पनि केही छैन, तर मेरा छोराछोरीले दुःख नपाउनु पनि भन्छ नि त।
दुःख नपाउनु।
हो त्यो भनेको राज्यले चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने कामना हो नि त उसको त होइन।
कत्रो ठुलो यसमा सिद्धान्त छ होइन एउटा बाबा होइन।
हो त्यो के भइदियो भने त्यो मैले पहिले पनि भने हामीसँग पोलिसी छ, बजेट पनि छ, हामी चाहिँ के अरे एडिबीको बजेट छ, वर्ल्ड ब्याङ्कको छ, युएनको छ, अरू अरूको छ। विदेशी दात्री निकायले जुन चाहिँ पैसा दिएका छन् त्यो पैसा धेरै पैसा चाहिँ पछिल्लो समयमा पहिले चाहिँ एडभोकेसीमा बढी थियो अथवा जागरणमा बढी थियो, पहिचानमुखी क्याम्पेनमा बढी पैसा थियो। अहिले त्यो सबै बजेट काटेर त्यो रोजगारी र त्यो चाहिँ उद्यमशीलतामा छ अहिले सबैभन्दा बढी बजेट होइन। हामीसँग त्यो प्रशस्त त्यो पैसै नभएर टाँट पल्टेको भन्ने पनि छैन। सरकारले हरेक स्रोत पनि छ, हरेक वर्ष साधन पनि, युवा पनि छ, ठाउँ पनि छ, तर परिणाम किन आएन भने एक त हाम्रो सरकार 3 महिने 6 महिने भइदियो होइन।
स्रोत पनि छ, साधन पनि छ, तर परिणाम आइरहेछ।
त्यो चाहिँ हरेक सरकार चेन्ज हुने बेला मान्छेको पोलिसी चेन्ज हुने, हाकिम चेन्ज हुने, कर्मचारी चेन्ज हुने, बजेटमाथि तलमाथि गर्ने होइन।
त्यो पोलिसी त यो स्थायी संयन्त्रले निर्माण गर्ने होइन।
त्यो भए पनि त पोलिसी कार्यान्वयनमा त समस्या हो नि होइन। त्यो एक मान्छेलाई 2 वर्ष 3 वर्ष 4 वर्ष सम्बन्धित ठाउँमा काम गर्न दिनु पर्यो नि त।
युवा तथा खेलकुद मन्त्री हुनेलाई कसरी युवालाई समृद्ध बनाउने हुने, कसरी राष्ट्रिय युवा परिषदमा मेरा मान्छे भर्ती गर्ने मात्रै चिन्ता हुने खालको त्यस्तो छ
5 वर्ष त्यो र हरेक वर्ष अथवा 2 वर्षमा हुने राष्ट्रिय खेलकुद प्रतियोगिता कसरी सम्पन्न गर्ने बाहेक अरू त केही पनि भएन।
गर्ने। अनि एउटा कतिपयले के भन्छन् भने यो दात्री निकाय छन् नि, यिनीहरूले हाम्रो चिन्तामा लगानी गरिरहेछन् कि आफ्नो गुजारामा?
त्यो त दोहोरो हुन्छ नि सर।
दोहोरो हुन्छ है।
जस्तै मैले कोहीसँग ऋण मागेँ भने केही त्यो साहुको चाहना त हुन्छ नि। उसले के भन्छ भने तँलाई म पैसा त दिन्छु,
तिनीहरूले पनि हामीलाई नि लोन दिएर आफ्नो गुजारा चलाइरहेछन्, यो त सत्य हो नि होइन?
हो उसले के भन्छन् भने साहुले, हाम्रो त्यो सेठ भन्छन् पश्चिमतिर, सेठजीले के गर्छन् भने तँलाई मैले पैसा त दिएँ तर तैँले मलाई चाहिँ 2 भारी चाहिँ दाउरा दिनुपर्छ है, मेरो खेतमा चाहिँ त्यो गैरी खेतमा रोपाइँ भएको थियो,
गरेका दिन तैँले हलो लिएर आउनै पर्छ।
तपाईँले ऋण पनि लिनुभयो, ब्याज पनि तिर्नुहुन्छ, फेरि तपाईँलाई छुट होइन नि त, ब्याज पनि तिर्नुहुन्छ।
ब्याज पनि तिर्नुभयो।
तर उसले कुरा के भने के त्यो हुन्छ हो त्यस्तो
त थप शर्त, मलाई अब दुई भारी दाइर दिनु पर्यो, मेरो रोपाइँका दिन तैँले आफ्नो रोपाइँ छोडेर भए पनि मेरोमा काम गर्न चाहिँ आउनै पर्यो, नभए मात्र पैसा दिन्न भन्छ।
आउनु पर्यो, पैसा दिन्छु भने के शर्तहरू हुन्छन् नि, टर्म एन्ड कन्डिसन भन्छ नि विदेशीहरूले, केही शर्त त हुन्छन्।
आवश्यकताको सिद्धान्तले त फेरि।
तर त्यो शर्त भए पनि त मैले लिएको 100 रुपियाँ ऋण साहुबाट मैले कामको लागि हो भने काम गरेको परिणाम आयो, मैले साहुसँग मागेर दारू खायो भने त के भयो त त्यो 100 रुपियाँ भने? त्यही अवस्था हो नि त हाम्रो त। हामीलाई दिएको पैसा सरकारले कहाँ प्रयोग गरिरहेछ, कहाँ उपयोग गरिरहेछ, कहाँ खर्च गरिरहेछ भन्ने कुरो ठुलो कुरो भयो कि दात्री निकायले कति पैसा दियो भन्ने भएन कि चाहिँ।
अब अहिले हाम्रो रोजगारीको माध्यमै रेमिट्यान्स अथवा देश चलाउने एउटा महत्त्वपूर्ण माध्यम रेमिट्यान्स बनिरहेछ होइन।
हो हो
रोजगार भनेकै वैदेशिक रोजगार।
सक्नेले अध्ययन भिसा, टुरिस्ट भिसा लाउने, Japan, Korea, Australia, Canada, European country जाने। त्यसपछि अलिकता पढ्ने कोरियनले नेपालीलाई ठुलै राहत दिएको छ, भाषा पास गर्ने त्यहाँ जाने, त्यहाँबाट फर्किनेहरूको त नेपालमा धेरै उद्यम गर्ने र मुलुकलाई अलिकता सही ट्र्याकमा हिँडाउने कोरियाबाट फर्केकाहरूको पनि धेरै देखिन्छ।
त्यो यस्तो सर, त्यो फेरि पनि अझ हामी कहाँनिर गइरहेछौँ भने हामी त्यो मार्केटमा देखावटी कुरामा बहसमा गइरहेछौँ कि रेमिटेन्स चाहिँ ले जे चिज गरिरहेछ त्यो सँगै जुन हाम्रा श्रमिकहरू छन् तिनीहरूको स्वास्थ्यको पनि चुनौती छ नि त। तपाईँले अहिले
होइन, मैले त्यहीँ जाँदै थिएँ, मैले जोडेको मान्छे विदेश सप्लाई गरेर मुलुक त बन्दैन नि होइन।
हेर्नुभयो भने सबैभन्दा बन्दैन हो, तिनीहरूको चाहिँ अहिले सबैभन्दा विदेशमा काम गर्नेहरूमा हार्ट एट्याक बढी छ, मर्नेहरूको सङ्ख्या हार्ट एट्याकको कारणले बढी छ। त तपाईँको स्वास्थ्य चाहिँ त्यही छोडेर आउने, तपाईँको चाहिँ जोस जागर सबै त्यही छोडेर आउने, पैसा मात्र ल्याएर के हुन्छ भने के हुँदैन नि त। जस्तै अबको चाहिँ यदि यही दरमा गयो भने अबको 10, 15, 20 वर्षपछि रोगीहरूको देश हुन्छ नि त अब त। किनभने विदेश जानेहरू पनि बुढो हुन्छ नि त, उनीहरूलाई नयाँ नयाँ रोग आउँछन्, सबै हुन्छ नि त। अब चाहिँ राज्यले जुन अहिले चाहिँ एकदम गर्वका साथ रेमिट्यान्स भइरहेको छ, अबको 20 वर्षपछि जुन विदेशमा गएकाले पठाएको पैसा छ त्यो पैसा उनीहरूको स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था छ अबको 20 वर्षपछि, 10 वर्षपछि त होइन। अहिले तत्कालीन राज्य संयन्त्र चल्यो होला देखिएको छ, तर दिगोपनमा त त्यो मान्छेले पैसासँगै रोग पनि ल्याएर आयो, स्वास्थ्य पनि कमजोर भएर आयो नि त।
सस्टेन भएको देखिएको छ। वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार झन्डै 30% भन्दा बढी हाम्रो जिडिपीमा वैदेशिक रोजगारको चाहिँ नै
एकदम 23देखि 25 भन्छ त्यो त्यो इन्डियाको बाहेक, इन्डियाको पनि गर्दाखेरि त्यही हुन्छ लगभग होइन।
बाहेक होइन।
त्यो हिसाबमा त अब मान्छे चाहिँ बिरामी भएर आउने, अब पैसैमा मात्र गरेर त भएन नि त, त्यो पनि छ। त्यो हिसाबले चाहिँ युवालाई चाहिँ विदेश पठाउने बेला सिपसहितको कुरा राम्रो काममा होइन, त्यो विश्वका सबै मान्छेले नगरेको काममा चाहिँ नेपालीहरूलाई जिम्मा दिएपछि के हुन्छ भन्नुहोस् त।
तपाईँलाई दुईटाको, तपाईँ आफू स्वयंमा पनि एउटा राजनीतिक चेतना पनि भएको मान्छे हो होइन। अहिले मुलुक चाहिँ मा युवा बस्ने अथवा यहाँ बस्दा यो मुलुकलाई स्वर्ग बनाउन सक्ने सम्भावना र ढोकाहरू चाहिँ खोल्न सक्ने देख्नुहुन्छ कि हुन्न?
अब यो तत्कालै यो होइन हुन्छ कि एकदम एकदम किन हो भने युवाले अथवा यो जेनेरेसनले नगर्यो भने अरूले गर्ने भयो भन्ने छैन।
अब यो निराशावादी मात्रै कुरा गरौँ कि आशावादी पनि
किन छैन भने हामी ठ्याक्कै यो विकासको उत्तम विश्वको जुन परिवेश छ विकास गर्नुपर्ने बाध्यतात्मक कन्डिसनमा छौँ हामी।
तपाईँ अहिलेसम्म कति देश घुम्नुभयो?
म लगभग 20वटा देश गएँ होला।
20वटा भनेपछि तपाईँ 20वटा देशको चेतना र त्यहाँको प्रविधिसँग तपाईँ चाहिँ बुझेर आउनु भएको छ भनेपछि हामी उनीहरूसँग प्रतिस्पर्धा गर्नेसँग चाहिँ छौँ होइन।
हो हो छ हो सक्छौँ, हामी सही टाइममा छौँ, सही टाइममा छौँ।
अहिले अवसर आएको हो।
अवसर हो यो चाहिँ टेक्नोलोजीको पनि कुरा छ, एआईको पनि कुरा छ, प्रविधिको कुरा छ। अर्को कुरा चाहिँ हामी भाग्यमानी केमा हो भने पहिले पनि मैले भने हामी जनसङ्ख्याको स्वर्णिम युगमा छौँ। जुन जनसङ्ख्याले मेहनत दिन सक्छ, जुन सङ्ख्यासँग क्षमता छ, जसले चाहिँ त्यो हाम्रोतिर रगत बगत र सगत भन्छ कि, रगत भनेको ब्लड भयो, बगत भनेको समय भयो, सगत भनेको तागत भयो। हो, हामी तिनटै भएको जनसङ्ख्याको चाहिँ लिडिङ पोजिसनमा छौँ। यदि हामीले युवालाई सही तरिकाले विदेश जाउन् केही छैन। अबको यो 21st सेन्चुरीमा विश्वव्यापीको कारणमा हामी युवालाई विदेशै पठाउँदैनौँ भन्ने छैन होइन।
तपाईँलाई म एउटा अजबको एउटा भाषा, एउटा म उदाहरण पेस गरौँ। मलाई हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा मलसँग सम्बन्धित अधिकारीहरू बोलाएर मल किन पाएन भनेर प्रश्न गर्नुभएको एउटा क्लिप बाहिर आएको छ। त्यो मलाई सायद उहाँले एक वर्ष अगाडि नै यो प्रश्न गर्नु पर्थ्यो होइन।
हो हो
सायद उहाँले एक वर्ष अगाडि यो प्रश्न गरेको भए आज मुलुकमा मलको अभाव हुन्थेन। तर 32 वर्ष भएछ देशमा मलको गीत गाउन थाले।
हो, ठ्याक्कै त्यो गीत पनि कहिले गाउँछन् भने जेठमा गाउँछन्, असारमा गाउँछन् नि।
जुन दिन मल चाहिन्छ त्यस दिन क्या असारमा मल चाहिने कुरा त यो त ध्रुव सत्य हो नि त होइन र, डे वानमै थाहा छ नि त होइन।
त्यो 12 महिना गीत त्यो त डे वानमै थाहा छ नि त, साउन यो वर्षको साउनमै थाहा छ नि त, बजेट आउने
तर यो यसरी बन्छ त देश। मल चाहिन्छ असारमा, तर जेठमा साउनमा आएर गीत गाउने प्रवृत्तिले बन्छ त।
हो। तपाईँलाई मैले पहिले पनि भने यो देशका नीति निर्माता, कर्मचारी, स्थानीय तहका जनप्रतिनिधिले छातीमा हात राखेर सकारात्मक सोचका साथ चाहिँ सोच्यो भने मल पनि आउँछ, रोजगारी पनि आउँछ।
त्यो मल नल्याउनेलाई त सोझै लगाएर जेल हाल्नुपर्ने हो नि, होइन र?
त्यो त हो नि, त्यो तपाईँको चाहिँ पोलिसीगत जागिर छ।
उसलाई मल ल्याउन जागिर दिएको छ, तलब दिएको छ, सुविधा दिएको छ, अफिस दिएको छ, आजसम्म मल ल्याउँदैन भनेपछि त त्यो हाम्रो कानुनहरू पनि अलिक कमजोर रहेछन् कि क्या,
हो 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 हो। कानुन त चाहिँ त्यो फेरि यस्तो छ, त्यो कानुनमा चाहिँ जेठमै मल ल्याउने भन्ने कानुन त छैन नि त, होइन?
होइन?
कानुन त छ, त्यहाँ पनि हो जिम्मा चाहिँ उसले हो हो हो।
तर मल ल्याउन उसलाई जिम्मा दिएको हो नि त, होइन र? मल नल्याएपछि, जेठमा चाहिने मल नल्याएपछि त्यो अधिकारी किन चाहियो?
कानुन त के हुन्छ भने तपाईँको बेलैमा जे हो त्यो गर्ने कानुन हो नि त, होइन? त्यो त कुरा के हो भने त्यो चाहिँ जुन
कानुन लेखा त 35 दिने सूचना निकाल्नुपर्छ अथवा मल त 90 दिन दिनुपर्छ क्यार, होइन?
त्यो त पहिले गर्नुपर्छ नि त। हो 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 होइन?
भनेपछि उसलाई थाहा थियो नि त त्यो पोहोर असारमै, होइन र?
यो के रहेछ भने त्यहाँ पनि यो चाँडो चाँडो गऱ्यो भने धेरैले चाहिँ सिस्टम नहेर्ने नबुझ्ने, जस्तै जेठ आयो अब अर्को महिना चाहिँ धान रोप्नुपर्छ भन्यो, फ्याटफुट चाहिँ त्यहाँ पनि त्यस चलखेलको कुरा हो कि
इमान्दार कोही छैन, इमान्दार कोही छैन भनौँ न, होइन?
तपाईँको भने त मैले त्यति भइदियो भने हिजो चाहिँ जुन चाहिँ हजुरले भनेको हो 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 साथी
तपाईँले अघि छातीमा हात राखेर भन्नु नि, त्यो कृषि सामग्री संस्थान के को हाकिमले छातीमा हात राखेर मल चाहिँ ल्याउनुपर्छ भन्ने थाहा पाए भएको थियो, होइन?
त्यसले मल ल्याएर
तर राज्यप्रति उत्तरदायी नहुने त्यस्ता कर्मचारी चाहिँ किन पाल्ने? अथवा मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो क्या तपाईँलाई।
हो दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ। त्यो उसलाई छुट छैन।
त्यो त हिजै प्रधानमन्त्रीले सस्पेन्ड गर्नुपर्ने होइन र त्यो मान्छेलाई?
होइन, यस्तो सरकारले हो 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 सरकारले बजेट दिएन भने, सरकारले उसलाई काम गर्ने कानुन बनाइदिएन भने र उसले गरेको काममा सरकारले बाधा गर्यो भने सरकार जिम्मेवार भयो र त्यो अनुसारको माहौल उसले बनाइदिनु पर्यो।
बिहेन भने जिम्मेवार भयो।
यदि त्यो छैन उसलाई सबै चिज छ भने एक वर्षसम्म 365 दिनमा किन ल्याएर उसले चाहिँ?
अरू हाम्रो युवासँग कुरा गरिरहँदा युवा नीति बनाउने अथवा देशलाई गाइड गर्ने गैर जिम्मेवारहरू धेरै छन् है हाम्रा कुर्सीमा बस्ने, उत्तरदायी भएन है।
हामी उत्तरदायी नै भएनौँ, हामी सबै आत्मकेन्द्रित भयौँ।
अब युवाले बनाउने युवाले बनाउने भन्छन्, हरेक पार्टीमा युवाहरू पनि छन्। काङ्ग्रेसमा दुई दुईवटा महामन्त्री युवै हुनुहुन्छ, एमालेमा पनि अब महासचिव सचिवहरू युवा पुस्ताकै प्रतिनिधित्व गर्नुहुन्छ। हुन त हाम्रो 60 वर्षसम्मलाई युवा नेता भन्ने र भाषण गर्ने चलन छ भनिरहेछन् नि त, होइन?
अब पार्टीहरूले त्यस्तो भनिरहेछन्।
त्यहाँ पनि किन हस्तक्षेपकारी निर्वाह गर्न सकेनन् उहाँहरू? त्यो नीतिको चङ्गुलमा फसेर हो कि आफ्नो आत्मबल नभएर हो?
अब यस्तो छ, मलाई हामी यस्तो,
मानिलिउँ गगन थापाहरूको शेरबहादुरसँग लड्ने क्षमता नभएर, शङ्कर पोखरेल लोकेश भट्टराईहरूको केपी ओलीसँग लड्ने क्षमता नभएर, जनार्दन शर्माहरूको प्रचण्डसँग लड्ने क्षमता नभएर हो यो।
अब उहाँहरू युवा हुन् कि होइन त्यो चाहिँ फरक बहस हो, होइन? उहाँ मलाई लाग्छ उहाँ तपाईँले लिएका पात्र कोही पनि युवा होइनन्, एक कुरो।
शेरबहादुरजीहरूभन्दा युवा त हुन् नि त, होइन होइन?
अर्को कुरा के हो भने तपाईँको प्रारम्भमा पार्टीहरू युवा मैत्री थिए। बीपी कोइरालाको पालामा, कृष्णप्रसाद भट्टराईको पालामा जति बेला देशमा उहाँले लोकतन्त्र ल्याएर चाहिँ सरकार चलाए त्यो बेलामा युवाको थियो। एमालेको निर्माणको प्रारम्भिक फेजमा पनि युवाको थियो।
एमाले त युवाले बनाएको पार्टी हो।
त्यो बेला चाहिँ के भयो भने आफू युवा भएको कारणले त्यही अनुसार चलाए, देश परिवर्तन पनि भयो, लोकतन्त्र आयो, विकास पनि भयो, होइन? तपाईँ हामी जुन कुरा गरिरहेको छौँ त्यो सबै उहाँहरूकै then पनि हो। तर के हो भने जुन युवाले लोकतन्त्र ल्याए, जुन युवाले पोलिटिकल पार्टी बनाए, ती युवाहरू बुढा हुँदै गए, त्यो पार्टीलाई पनि त्यही संरचनामा ढाल्दै गए कि आफू सँगसँगै
आफू सँगसँगै बढुवा गर्दै लगे, ए आफ्नो उमेरसँगै बढुवा।
हो बढुवा गर्दै गए। हो, त्यो भनेको राजनीतिक पार्टीको मुख्य समस्या चाहिँ त्यो एज पुस्तान्तरणसँगै
केपी ओली, शेरबहादुर देउबा, प्रचण्डहरूले म युवा थिएँ भन्ने कहिले बुझेनन्, होइन?
बोलेन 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 बिर्सिदियो,
आफू सत्तामा पुगेपछि त्यो कुरा चाहिँ बिर्सिदिए। यो राजनीतिको एउटा ठुलो समस्या चाहिँ यो हो।
समस्या हो। अब त्यो पनि भयो। अर्को कुरा के हो भने त्यो तल्लो तहकोले के भन्छ भने माथिल्लो तहकोले छोड्नुपर्छ भन्छ, मैले चाहिँ छोड्नुहुन्न भन्छ कि त्योभन्दा तल
ऊ पनि भोलि अहिले उनीहरूको पनि बढुवै गर्छन् हामीले, तपाईँले लिएका होइन?
उनीहरू भन्दा पनि तल्लो पुस्ता गर्दैन उसले।
41 पुगेपछि 40 मुनिको कुरा ऊ पनि गर्न चाहँदैन। यो चाहिँ हाम्रो राजनीतिको एउटा ठुलो दुर्भाग्य समस्या हो।
ठुलो मानसिक समस्या
अब अहिले छ नि त, होइन, पुराना पार्टीले त जसले लोकतन्त्र ल्याइदिए, यहाँ तपाईँ हामीलाई बोल्ने अवसर प्रदान गरिदिए नि त, होइन र?
हो, एकदम हो, योगदान छ, योगदान छ, यसमा कुनै शङ्का छैन, योगदान छ नै।
गर्न सके पनि नसके पनि 14 वर्ष केपी ओली जेल बसेकै हो, होइन? शेरबहादुर देउबा प्रचण्डजीले एउटा, होइन, यिनीहरू इतिहासको कालखण्डमा उनीहरूको भूमिकालाई कति गर्न सकेनन्, समीक्षा चाहिँ गर्न सकिन्छ, होइन? तर निषेधै चाहिँ गर्न सक्ने अवस्था छैन। तर आइरहेछ नि नयाँ, होइन, यो गरेनन्, अब नयाँले चाहिँ हो गर्ने भन्ने यीबाट केही आशा छैन त।
अब अहिले के छ भने यो लोकप्रियतावाद भन्छ होइन, यसलाई चाहिँ अब त्यो लोकप्रियताको लागि जे पनि गरिदिने, जे पनि बोलिदिने भयो कि जुन अहिले सोसियल मिडिया अथवा न्यू मिडिया होइन, अब त्यो के छ भने संसदमा पनि के बोले त तपाईँको हजुरले चाहिँ एकछिन हाउसको एक वर्षको रेकर्ड हेऱ्यो भने जुन चाहिँ युवाहरूले बोलेका त्यो पुराना पार्टीलाई गाली दिने, सिस्टमलाई गाली दिने, नीति निर्माणलाई गाली दिने बाहेक उहाँले यो देशका गरिब दुखी तल्लो तहका बेरोजगार युवा दुर्गम जनजातिका बारेमा कति दिन बोले त, कसले बोले त, अथवा कुन हो त्यो के किन हो त्यो किन दिए भने हो किन दिए भने
संसद उनीहरूकै कब्जामा छ, उपस्थित हुने घृणायुक्त अभिव्यक्ति, गालीयुक्त अभिव्यक्ति, अराजक अभिव्यक्ति बाहेक मुलुकलाई ड्राइभमा हिँडाउने भन्छ अथवा रचनात्मक प्रतिपक्ष भन्छ क्या।
हो उनीहरूले हाउ एकदम त्यो भएन नि त।
संसदीय व्यवस्थामा रचनात्मक प्रतिपक्ष चाहिँ ती हुन सकेन होइन।
उहाँहरूको शैली हेर्नुहोस्, उहाँले बोल्ने भाष्य हेर्नुहोस्, अझ चाहिँ काङ्ग्रेस एमाले भन्दा बढी ट्रेडिसनल छन् यिनीहरू चाहिँ। उनीहरूको पार्टीको संरचनामा कतिजना दलित छन्, कतिजना महिला छन्, कतिजना जनजाति छन् त, इन्क्लुसिभको पनि कुरा हो नि त, होइन?
अनि अहिले त उनीहरूले भगवान् मान्ने हिँड्न थालेका छन् कतिपय नेपाली।
अब यो के हो भने यो चाहिँ सोसियल,
रवि लामिछानेजीहरूलाई भनेको मैले
अब यस्तो भगवान् त अब कोहीले कोहीलाई भगवान् मान्न चाहिँ पायो होइन, कोही
होइन, लगाइदिएनन्, काँधमा लाउने जनै लगाएर स्ट्याचुमा लगाइदिए।
त्यो राखी बाँधे के गरे, त्यो धेरै चिज गरे होइन। त्यो कुरा के हो भने त्यो पनि एउटा विकृति हो। तपाईँको जुन मान्छेको बारेमा जुन खालको लबी गरिएको छ त्यो वर्तमान कानुन संविधान विधिले जुन चाहिँ निर्धारित गरेको भन्दा फरक चिज हो नि त, होइन? किन हो भने रविजीको बारेमा अरूजीको बारेमा उहाँहरू चाहिँ कुन प्रक्रियाको कारणले त्यो ठाउँमा पुगे भन्ने हो नि त। हिजो चाहिँ शेरबहादुर देउपा जेल पर्ने कारण, केपी ओली जेल पर्ने कारण र रवि लामिछाने जेल पर्ने कारण सेम हो त? होइन नि त।
उहाँहरू राजनीतिक मुद्दा उठाउनु भएको थियो,
यस अभियसली हो। कुरा के हो भने हो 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 यस हो, किन हो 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 उहाँहरूलाई त कोही रोकटोकै छैन त।
स्वतन्त्रताको कुरा उठाउनु भएको थियो उहाँहरूले, मलाई बहुदल चाहियो भन्नुभएको थियो उहाँहरूले।
पार्लियामेन्टमा पहुँच छ, मन्त्री भएकै हुन्, अझ फेरि मन्त्री हुने पनि अवसर छ, प्रधानमन्त्री हुने अवसर छ, त्यो बोल्नुभन्दा गरे भयो नि त।
तर उहाँहरूबाट पनि सृजनात्मक सङ्केतहरू चाहिँ देखिएन होइन, नयाँ भनिएकाहरूसँग पनि होइन।
त्यो सम्भावना छैन, सम्भावना छैन, सम्भावना छैन, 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 छैन।
यो चाहिँ अर्को मुलुकको दुर्भाग्य हो होइन।
त्यो नयाँ शब्द चाहिँ भयो, मान्छे पनि नयाँ होइनन्, यही थिए नि त, होइन?
यही थियो।
सोच नयाँ पनि छैन। ल के छ ल तपाईँको घोषणा पत्र नयाँ पार्टीका र पुराना पार्टीका डिक्लेरेसन राखौँ एकछिन, बुदागत रूपमा बहस गरौँ नि त। उहाँले परिकल्पना गरेको 21st सेन्चुरीको देश के हो त, हेरौँ नि त।
तर यसो भनिरहँदा तपाईँलाई यो देश बन्छ, बनाउन सकिन्छ, बन्नुपर्छ भन्ने
सकिन्छ, सकिन्छ। त्यो चाहिँ
आत्मविश्वास चाहिँ छ होइन?
त्यो केले हुन्छ, दुईवटा कारणले हुन्छ। एउटा चाहिँ प्रविधिले हुन्छ। अब प्रविधिले भ्रष्टाचारलाई पनि बिस्तारै कन्ट्रोल गर्दै जान्छ, व्यक्तिलाई सिस्टममा ल्याउँछ र यसले चाहिँ त्यो करप्सनलाई कम गर्छ, त्यो टेक्नोलोजी एक प्रविधि गर्छ।
गर्छ एउटा प्रविधिले एक
दुई कुरा के हो भने युवामा बिस्तारै चेतनाको कुरा पनि हो के, जस्तो विदेश
आउँदैछ अहिले होइन, देशमा केही गर्नुपर्छ भने भाषा खडा पनि हुन थालेको छ पछिल्ला दिनमा। फर्किनेको जमात पनि भेटिएको छ अहिले।
एकदम एकदम। फेरि फर्किनेहरू त्यत्तिकै बसेका छैनन्, रोजगारसँग जोडेका छन्, कि त होटल खोलेका छन्, कि त उद्यमशीलता छ, कि त गाउँमा गएर खेतीपाती गरेका छन्, गाई पालेका छन्, काम गर्नुपर्छ, मैले काम गरेँ भनेर देखाइरहेछन्, रोल मोडेलको रूपमा पनि काम गरेर एक
गाई पाल्ने पनि भेट्टाइयो। एकजना नेदरल्यान्ड संसारको सबभन्दा धेरै दुध उत्पादन गर्ने देशको एकजना नेपाली गाई पाल्न आउँछु भनेर मलाई भन्दै हुनुहुन्थ्यो अस्ति।
हो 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 धेरै छन् त्यस्ता छन्। अर्को कुरो के हो भने गाउँमा भएका युवाहरूले यो देश बनाउनुमा जोडेका पनि छन्, श्रम पनि यस हो गरेका छन्, हो हो 1 केजी हो 1 केजी गोल भेडा भए पनि बेचिरहेछ उनले
केही न केही उद्यमसँग जोड्न खोजिरहेछन् होइन उनीहरूले। बाख्रा पाल्न थालेका छन्, काउली खेती गर्न थालेका छन्, टमाटर खेती गर्न थालेका छन्, केही न केही उद्यमसँग जोडिएको छ होइन। भनेपछि राज्यले पनि एक युवा एक उद्यम अब यो रीति ल्याउनु पर्यो होइन त।
उद्यम त्यो ल्याउनु पर्यो। युवालाई मैले पहिले पनि भने सिपको कुरा, लोनको कुरा र उसको मार्केटिङको कुरा र उसको सम्मानित जीवनको कुरा सुनिश्चित गरिदिनु पर्यो। त्यो कुनै लेनदेन एकदम चाहिँ कागज भन्दा पनि प्रमाणपत्र दिनु पर्यो।
एक हातमा कागज, एक हातमा प्रमाणपत्र।
त्यो गऱ्यो भने देश त हाम्रो जस्तो सुन्दर देश, सानो देश, हामीसँग एकदम उत्कृष्ट विचार भएका स्थानीय त है फेरि मान्छेहरू भएको देश बन्न कामै लाग्दैन, टाइमै लाग्दैन नि। तर त्यो प्रतिबद्धताको आवश्यकता छ।
धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु त्यसलाई।
हस्, धन्यवाद यो अवसर दिनुभयो तपाईँले धेरै धेरै।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।